जिल्लाबाट सेवा दिने क्रममा चाहिँ नि अहिले हामीले चाहिँ यस अस्पतालमा 3वटा बेड फेरि थप गरेर जम्मा जम्मी चाहिँ 8वटा बेड सञ्चालन गरिएको छ र यसले पनि चाहिँ अलिकति बिरामीहरूलाई चाहिँ नि टाढा गएर उपचार गर्ने जुन बाध्यता थियो त्यसलाई चाहिँ हामीले कम गर्ने लाने योजनामा छौँ र मलाई लाग्छ यहाँ तनहुँ गएका सम्पूर्ण चाहिँ बिरामीहरूलाई चाहिँ यही दमौली अस्पतालबाट यो डायलिसिस केन्द्रबाट चाहिँ सेवा
जन्मिने। बनाऊ।
दैनिक कतिजनाको सुविधा छ?
गर्ने हामी। यहाँ चाहिँ नि हामीले 8वटा 3 सिफ्ट गर्दाखेरि 24वटा भनेपछि उहाँहरूले चाहिँ हप्तामा 2 पटक चाहिँ डायलाइसिस गर्नुपर्ने हुन्छ र अहिलेको हामीले चाहिँ तथ्याङ्क हेर्दाखेरि अझ पनि यहाँ चाहिँ नि उहाँहरू चाहिँ नि लाइनमा नाम दर्ता गराएर बस्नुपर्ने स्थिति रहेको र दिन प्रतिदिन चाहिँ यसका केसहरू चाहिँ बढ्दो क्रममा देखिएको।
अस्पतालले दिने सुविधा के छ खास यहाँ?
अस्पतालले दिने सुविधामा चाहिँ डायलाइसिसको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल सरकारले उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा यो सेवाहरू प्रदान गर्दै आइरहेको सन्दर्भमा नेपाल सरकारले दिने जुन सुविधा छ त्यो सुविधा चाहिँ बिरामीसँग त्यो रकम असुल नगरिकन उहाँलाई चाहिँ निःशुल्क रूपमा सेवा प्रदान गर्ने र त्यो लागेको रकम चाहिँ नेपाल सरकारले यो सेन्टरलाई चाहिँ उपलब्ध गराउने त्यो प्रावधान भएको हुनाले पनि बिरामीलाई धेरै राहत महसुस हुन्छ।
कति समय भयो अब यहाँ सञ्चालनमा आएको?
यो झन्डै झन्डै 1.5 वर्ष भयो। भयो तपाईँको भयो है? भयो, हुन्छ।